बुखँ जि सुशील शाहीया पाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। देय्‌या शासन प्रणालीयात प्रभावकारी रूपं सञ्चालन यायेत सक्षम कर्मचारी तन्त्रया आवश्यक जूगु प्रधानमन्त्री ओलीया धापू। विरोध प्रदर्शनया इलय् संसद चले यायेगु दादागिरी जूगु प्रमुख सचेतक शाहीया धापू। बंगलादेशय् व्यावसायिक रूपं बिजुली निर्यात सुरु। इजरायल व इरान दथुइ युद्धविरामया निंतिं जर्मनी व इजिप्टया आह्वान। इन्टर मियामी व अल अहली दथुया कासा बराबरी क्वचाल।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्‌गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनय्‌सिया 3 ता इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबार सुथसिया 11 ता इलय्, शुक्रबार न्हिनसिया 3 ता इलय्।
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ता इलय्। आइतबाः सुथसिया 11 ता इलय्। आइतबाः न्हिनय्‌सिया 3 ता इलय्। आः पूवंक बुखँ। प्रधानमन्त्री केपी शर्मा ओलीं देय्‌या शासन प्रणालीयात प्रभावकारी रूपं सञ्चालन यायेत सक्षम कर्मचारी तन्त्रया आवश्यकता अपरिहार्य जूगु धयादीगु दु। लोकसेवा आयोगया हीरक जयन्तीया लसताय् थौं येँ ग्वसाः ग्वःगु ज्याझ्वःयात सम्बोधन यासें प्रधानमन्त्री ओलीं उगु खँ धयादीगु खः। वय्‌कलं सक्षम, योग्य व निष्पक्ष कर्मचारी प्रशासनिक व्यवस्थाया मेरुदण्ड जूगु धयादिल। वय्‌कलं सरकार, व्यवस्थापिका व प्रशासन संयन्त्र दथुइ सहकार्य क्वातुकेत बः बियादिसें सरकार व व्यवस्थापिकां दय्‌कूगु नीति व कानून कार्यान्वयन यायेत महत्त्वपूर्ण भूमिका म्हितीगु धयादिल। वय्‌कलं कर्मचारी तन्त्रयात राजनीति स्वयां फरक, तर राजनीति लिक्क च्वनाः ज्या याइगु संवैधानिक संयन्त्र जूगु स्पष्ट यानादिसें सरकारया सफलता कर्मचारीतय्‌गु योग्यताय् यक्व हे हद तक निर्भर जुइगु खँ कनादिल।
शासन व्यवस्था प्रभावकारी रूपमा सञ्चालनका लागि सरकार र प्रशासनको अहम भूमिका रहेको हुन्छ। सरकारको नेतृत्वले आवश्यक नीति निर्माण गर्ने, व्यवस्थापिकाले कानुन बनाउने तथा प्रशासन संयन्त्रले त्यसका लागि आवश्यक सूचना सङ्कलन गर्ने, सहयोग गर्ने, कार्यान्वयन गर्ने गराउने, नागरिक र सरकारबीच समन्वय गराउने कार्य गर्दछ। कर्मचारी तन्त्र राजनीतिभन्दा फरक तर राजनीतिको लागि समीपमा रहेर काम गर्ने संयन्त्र हो। कुनै पनि मुलुकको सरकारको कार्यसफलता कर्मचारी तन्त्रको सक्षमतामा पनि धेरै हदसम्म निर्भर रहन्छ। तसर्थ मुलुक सञ्चालनका लागि छनौट गरिने कर्मचारी योग्य, दक्ष र निपुण हुनका अतिरिक्त अर्को एउटा महत्त्वपूर्ण आवश्यकता हो। त्यसबाहेक नेपालको राष्ट्रिय हितको जगेर्ना र प्रवर्धन गर्ने पनि हुनु आवश्यक छ। लोकसेवा आयोगले जति स्वतन्त्र, निष्पक्ष, प्रभावकारी र वस्तुनिष्ठ तवरले कर्मचारी छनौट गर्दछ, मुलुकको प्रशासन संयन्त्र त्यति नै बलियो, कामयाबी र प्रभावकारी हुँदै जाने हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीया प्रमुख सचेतक ज्ञानबहादुर शाहीं सांसदतय् विरोधया दथुइ संसद बैठक च्वनाच्वंगु खँय् आपत्ति प्वंकादीगु दु। प्रतिनिधि सभाया थौं च्वंगु बैठकय् नवासें वय्कलं आपत्ति प्वंकादीगु खः। संसदय् विरोध जुयाच्वंगु इलय् संसदय् बैठक चले यायेगु पाय्छि मजूगु वय्कलं धयादिल। वय्कलं सत्तारूढ दल व विपक्षी दल निगुलिं जनतां निर्वाचित जनप्रतिनिधि जूगु धासें भिजिट भिसा प्रकरणय् दोषीयात कारवाहीया मागयात समर्थन यायेत सकलसित इनाप यानादिल। सांसद शाहीं विरोधया इलय् संसद चले यायेगु संसदीय अभ्यास मखुगु धासें दादागिरी जूगुलिं दादागिरी बन्द यायेत इनाप यानादिल। भिजिट भिसा प्रकरणय् गृहमन्त्रीया राजीनामा व उच्चस्तरीय छानबिन समिति दय्के माःगु माग यासें विपक्षी दलतय्सं संसद अवरोध यानाच्वंगु खः।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
आः आर्थिक बुखँ। नेपालं न्हापांखुसी बंगलादेशय् 40 मेगावाट विद्युत व्यावसायिक रूपं निर्यात यायेगु सुरु याःगु दु। उत्पादित विद्युत आः आन्तरिक माग पूवंकूगु दुसा स्वंगूगु देय् बंगलादेशय् निर्यात जूगु दु। ऊर्जा, जलस्रोत व सिँचाइ मन्त्री दीपक खड्कां नेपालं थौंनिसें बंगलादेशयात विद्युत निर्यात याःगुलिं देय्‌यात समृद्धिपाखे न्ह्याकूगु धयादिल। वय्कलं नेपाः दक्षिण एसियाया स्वंगूगु देशय् विद्युत निर्यात याःगु न्हापांगु देय् जूगु धयादिल। अले थ्व छगू ऐतिहासिक क्षण जूगु धयादिल। मन्त्री खड्काया पहलय् 2081 असोज 17 गते नेपाल, भारत व बंगलादेश दथुइ सम्झौता जूगु खः। ऊर्जा मन्त्री खड्का, भारतीय विद्युत मन्त्री मनोहर लाल व बंगलादेशया विद्युत, ऊर्जा व खनिज मन्त्रालयया सल्लाहकार मोहम्मद फजुल कबिर खान दथुइ मंकाः रूपं स्विच अन यानाः विद्युत निर्यातया उलेज्या जूगु खः। सम्झौता कथं हरेक वर्षया 5 महिना अर्थात् दँय्‌दसं जुन 15 निसें नोभेम्बर 15 तक 40 मेगावाट मत मीगु सम्झौता जूगु खः। थ्व सम्झौता लिसें थौंनिसें बंगलादेशय् विद्युत निर्यात यायेत्यंगु खः।
नेपालको समृद्धि चाहनेहरू सबैका लागि यो एउटा खुसीको खबर। हामीले गत वर्ष जुलाई 15 का दिन बङ्गलादेशमा भारतको ग्रिड प्रयोग गरेर 40 मेगावाट एक दिनका लागि विद्युत निर्यात गरेका थियौँ। ठिक एक महिना अगाडि गत वर्ष सन् 2024 मा एक महिना अगाडि विद्युत सम्झौता गरेर विद्युत एक महिना पछाडि निर्यात गरेका थियौँ एक महिनाका लागि। किनभने हामी हरेक वर्ष 5 महिना मात्र बर्खायामको बढी भएको विद्युत मात्रै अन्य देशमा, भारत बङ्गलादेशमा बिक्री गर्छौँ र हिउँदमा हामी आफैलाई चाहिने भएका कारणले बिक्री गर्दैनौँ। अहिले भर्खरै हामी भारतको ग्रिड प्रयोग गरेर बङ्गलादेशमा फेरि आज यस वर्ष 5 महिनाका लागि 40 मेगावाट विद्युत निर्यात गरिराखेका छौँ र यो यस क्षेत्रमा लाग्ने तमाम व्यवसायीहरूका लागि पनि खुसीको कुरा हो, समृद्धिका लागि पनि खुसीको कुरा हो। यसरी छिमेकी देशहरूमा हाम्रो उत्पादन निर्यात गरेर आयात घटाउन सक्ने प्रमुख क्षेत्र भनेको विद्युत क्षेत्र भएका कारणले यो खुसीको खबर यहाँहरू माझमा राख्न पाउँदा, बाँड्न पाउँदा अत्यन्तै खुसी भएको छु।
नेपाः बुखँय् आः पलख दिपा।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ता इलय्। आइतबाः सुथसिया 11 ता इलय्। आइतबाः न्हिनय्सिया 3 ता इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनय्सिया 3 ता इलय्।
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
दिपाः लिपा छिकपिन्त लसकुस, आः देशं पिनेया बुखँ। जर्मनीया विदेश मन्त्री जोहान वाडेफुलं इजिप्ट भ्रमणया झ्वलय् इजरायलया आक्रमण लिपा उगु क्षेत्रया स्थिति खराब जुयाच्वंगु धाःगु दु। इजिप्टया विदेश मन्त्री बदर अब्देलाटी लिसे काइरोय् जूगु मंकाः पत्रकार सम्मेलनय् वाडेफुलं इजरायलया आक्रमणयात चिन्ताजनक धाःगु दु। वय्कलं थप अस्थिरता मजुइकेत फुक्क पक्षं संयम जुइत आह्वान यानादिल। अब्देलाटीं फ्रान्स, ग्रीस, साइप्रस, इराक व कतारया समकक्षी लिसें नं ब्यागलं ब्यागलं फोन याःगु खः। कूटनीतिज्ञतय् दथुइ तनाव म्हो यायेत व क्षेत्रय् अराजकताय् कुहां मवनेमा धकाः समन्वय कायम यायेगु व मंकाः कुतः अप्वय्केगु सहमति जूगु खः। केन्याया राष्ट्रपति विलियम रुटों सन् 2022 निसें 2025 तक देय्‌न्यंकं ज्वंगु 6000 अवैध ल्वाभः नष्ट याःगु धासें अपराध विरुद्ध ल्वायेगु कुतःयात तीव्रता बीगु प्रतिबद्धता प्वंकूगु दु। केन्याया राजधानी च्वंगु छगू प्रहरी अड्डाय् रुटों आतंकवाद, मानव तस्करी व शिकार लिसेंया उदयमान सुरक्षा खतरायात सम्बोधन यायेगु निम्तिं छगू तःधंगु पलाःया रूपय् वर्णन यानादीगु दु। नष्ट जूगु अप्वः धइथें ल्वाभः सरकारी आम माफी ज्याझ्वः अन्तर्गत नागरिकतय्सं स्वेच्छाचारी रूपं आत्मसमर्पण याःगु खः। आः नेवाः ख्यः। गंगादेवी फाउन्डेसनया ग्वसालय् कला, संगीत, साहित्य व भाषा ख्यलय् तःदँनिसें योगदान याना वयाच्वंपिन्त हनावनीगु आजु कथं थुगु दँया निंतिं वरिष्ठ कलाकार जुजुकाजी रञ्जित व भाषा साहित्यया निंतिं सुवर्ण केशरी चित्रकारयात हंगु दु। फाउन्डेसनया नायः स्नेह साय्मिया सभानायःसुइ जूगु थुगु हना ज्याझ्वःस मू पाहां नेवाः न्ह्यलुवा डाक्टर महेशमान श्रेष्ठं निम्ह स्रष्टातय्त नगद 25 द्वःलिसें हंगु खः। समाजसेवी दिलबहादुर मानन्धरया जहानया नामं निस्वनातःगु गणेश देवी स्मृति सिरपाः लःल्हायेगु ज्याझ्वःस मू पाहां व सिरपाः त्याकामिपिन्सं थःथःगु नुगः खँ तःगु खःसा ज्याझ्वःस थीथी ख्यः संस्थाया विशिष्ट व्यक्तित्वपिनिगु ब्वति दुगु खः। म्ये च्वमि शैलेश शाक्य भिक्षुया च्वसां नेवाःतय्गु सम्पदा बाहाबहीया चित्रण दुगु म्येलिसें म्ये संकिपा पिदन।
झीगु बौद्ध संस्कृति।
झीगु बाहा, झीगु बही, झीगु बौद्ध संस्कृति।
पवित्र कसाःया लसय् जुजुकाजी रञ्जित, पवित्र कसाः, सतीश महर्जन, संगीता शाक्य, रत्नशोभा महर्जन व दिपा महर्जनया मंकाः सः दुथ्याःगु थुगु म्येयात रवि साय्मिया निर्देशन व सम्पादन, भवानी शिलाकार, प्रसन्न महर्जन व रोमन मार्सया छायांकन दुगु थुगु मे संकिपा वज्राचार्य व शाक्य समुदाय संस्कारयात चित्रण यानातःगु लु दुथ्याकातःगु दुसा थुगु ज्याजो सब मु पहा कथ ये महानगरपालिकाया पूर्व प्रमुख विद्यासुन्दर शाक्य चागु खसा विशेष पहा कथ चोमी नेवा न्हेलुवा निरञ्जन रत्न शाक्य चागु ख। सेब नेवा भ्यालिया गोसाले ये महानगरपालिकाया आर्थिक गुहाली थुगु मे संकिपा निर्माण जुगु ख। नेपा बुखे हाक्ना छकवा पल्ख दिपा दिपाली प कासा ख्याइ बुखं जनावेगु दुई।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal finance limited.
मनोरञ्जन ख्यया थीथी विधा ततु संगीत, हुलाप्याख, मे संकिपा वाधा संकिपा। थो ख्य दुने चना छुन सिर्जना याबले यक्को सर्जकतेकु ला दैचुनि। उपि हे लिउनी चना हपा बिपि सर्जक पिन्त न्यने ब्वेगु व मसिकेगु ज्याजो ख धकिं दुने।
धकिं दुने मंगलबार पतिक बहनिसिया गुताइले, पुनः प्रसारण मंगलबार बहनिसिया झिन्छता त्याइले, बुधबार सुदेशिया झिन्छता इले, बुधबार निनेसिया सोता इले।
चिहा संकिपा बिहिबा पत्तिक बहनिसिया गुता इले, पुनः प्रसारण बिहिबा बहनिसिया झिन्छता इले, शुक्रबार सुथसिया झिन्छता इले, शुक्रबार हिनसिया सोता इले।
दिपालिबा हाक्ना सकवा छिकपिन्त लस्कुसा आकाश ख्याय बुख। फिफा क्लब विश्वकप या नापाङ्गु कासा इन्टर मियामी व अल अहली दथुई बराबरी जुगुदु। थौसुते सुरु जुगु फिफा क्लब विश्वकप या नापाङ्गु कासा अमेरिका या इन्टर मियामी व इजिप्ट या अल अहली दथुई गोलरहित बराबरी जुगु ख। थनिनिसे सुरु जुगु धेंधे बल्ला कासा मुख सुइनिगु पुचदु। फिफा ठुपि टिम या त झिगु पुचले बोथला तगुदु। नेपा बुख पाखे उज फनि ह्या हाक्ना सकवा थौ या मुमु बुख। देय शासन प्रणाली या त प्रभावकारी रूपमा सञ्चालन या त सक्षम कर्मचारी तन्त्र आवश्यक जुगु प्रधानमन्त्री ओलीया थापु। विरोध प्रदर्शन इले संसद चले यागु दादागिरी जुगु प्रमुख सचेतक शाहीया धातु। बंगलादेशे व्यावसायिक रूपमा बिजुली निर्यात सुरु। इजरायल व इरान दथुई युद्ध विरामया निम्ति जर्मनी व इजिप्टया आह्वान। इन्टर मियामी व अल अहली दथुया कासा बराबरी कोचाल। नेपा बुखा आयत खोचाला आयत बाया नेपा टिभी सोइजना दिस सुभा।